यही कुरा यदि मैले गरे भए मेरो चाहिँ राम्रो रे क्या, यही कुरा मैले गरे भए मेरो चाहिँ राम्रो रे होइन। उसको चाहिँ ल गलत भयो रे, ऊ के के भयो रे, कहाँ गयो रे, किन गयो रे, त्यो होइन नि त गाइस। उसको लाइफलाई आफ्नो हिसाबले जिउन दिउँ, सरोकारै नराखौँ भनिरहेको छु मैले बार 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 बार। तर पनि अझै पनि घोच्या छ, अझै पनि गएको छ। अब अलिक सकियो भनिरहेको छु, सकियो भनिरहेको छु, नगर नगर भनिरहेको छु, फेरि पनि गएको छ, फेरि पनि भिडियो उठाएको छ। अरे उसको लाइफ जसरी जिउँ खुसीले जिउँ, जसरी खुसी छ ऊ खुसी हुन दिउँ न त। किन यो त्यो यो यो भन्नु पर्यो? कुनै कारण छ? छैन नि त। कारण छ? छैन नि त। अनुमान लगाउनु हुँदैन है गाइस, अनुमानले हनुमान बनाउँछ भन्छ नि त होइन। अनुमान लगाएर हुँदैन के गाइस। चासो किन लिनु भनेको के म त यति कुरा छ त। हे भगवान, किन हो? म आफ्नो हिसाबले लाइभ आइरहेको छु, लाइभमा गाइरहेको छु, आफ्नो हिसाबले गरिरहेको छु, फेरि पनि होइन अब 2-3 दिन आइन बिरामी भएर होइन, खालि त्यही खालि त्यही खालि त्यही खालि त्यही खालि त्यही। यार यस्तो नगरौँ न यार। जस्तै यो ऊ त पाकिस्तानको हो नि त, पाकिस्तानको तपाईँ मान्नुहुन्छ पाकिस्तानको, पाकिस्तानी एउटाले त्यस्तो भिडियो हालेको छ? छैन नि त। ए हामीले नेपाली भएर किन हामीले यस्तो गरेको क्या? म त अचम्म लाग्छ क्या, किन गरेको क्या? म त यो भन्छु क्या, किन यस्तो गरेको के? तपाईँलाई के लाग्छ एलिया क्यारेक्टरलेस केटी हो जस्तो लाग्छ तपाईँहरूलाई? लाग्छ? मेरो एक मनले पनि लाग्दैन त्यो चाहिँ। 100% म तपाईँहरूलाई म छाप गरेर भन्छु होइन। हाँस्ने घुम्ने भेट्ने सबैसँग हुन्छ होइन, तर मलाई एक मनले पनि लाग्दैन त्यो होइन। मैले उसँग धेरै समय बिताएको छु, त्यही भएर मलाई थाहा छ नि त उसको बानी कस्तो छ, व्यवहार कस्तो छ, तपाईँहरूलाई थाहा छैन क्या। अनि यो कुरा यसरी उछाल्नु चाहिँ गलत हो क्या, बुझ्नुभयो नि? अर्काको क्यारेक्टरमा चाहिँ औँला उठाउनु। मैले एलियाको चाहिँ सपोर्टमा बोलेँ, जहिले आउँछ एलियाको सपोर्टमा बोल्छ भने, अरे गलत गलत हो, सही सही हो क्या गाइस। सपोर्टमा बोल्या होइन क्या गाइस, तर त्यसरी गरिदिनु हुन्न क्या। म पनि कुनै प्रोग्राममा जान्छु, केटीहरूसँग टक्क अँगालै मारिदिन्छ मलाई पनि होइन, होइन कसैले यस्तो गर्छ होइन, कसैले एउटा भाइरल भएको थियो रितासँगको यस्तो गरेको होइन। अब त्यसमा चाहिँ के भन्ने त, हामी दुईजनाको लभ पऱ्यो, सम्बन्ध हाम्रो अर्कै भयो भन्ने सोच्ने हो कि? त्यतिखेर त तपाईँहरूको त केही पनि कुरै आउँदैन त होइन। म यसो सोच्छु क्या, कुरै आउँदैन त के मेरो, किन यस्तो क्या हावा के खालि बेजत्र गाली मात्रै क्या। ठ्याट एउटा नेपाली भएर मन पर्दैन छोडिदेऊ क्या, के भाइरल गरिरहेको भनेको क्या। छोडिदेऊ, मन पर्दैन छोडिदेऊ त यार, के भाइरल के गरेको दुनियाँको फोटोहरू किन गरेको भनेको क्या। मन पर्दैन चासै नराख न, जे मन पर्छ त्यही हालौ न हौ साथीहरू।
मन पर्दैन छोडिदिउँ क्या साथीहरू, तपाईँहरूलाई मन पर्दैन ल ठिक छ, मन नपर्नेहरूले किन गर्नु पर्यो त, मन पर्ने चिज हालौँ न त। यो रे त्यो रे दुनियाँ रे ढिम्काना रे, आफ्नै हिसाबले कमेन्ट गरेर आफै बोलिदिने, आफ्नै हिसाबले कमेन्ट गरेर आफै बोलिदिने, यस्तो नि हुन्छ। तपाईँले देखा छ, प्रुफ छ, प्रुफ छ, देखा छ। एउटा फोटो त्यो देख्यो भन्दैमा सबै कुरा रङै हो भन्ने चाहिँ के ग्यारेन्टी छ भनेको? ग्यारेन्टी केही छ? छैन नि त। त्यो एउटा फोटोको भरले अरूको क्यारेक्टरमा चाहिँ औँला उठाउनु चाहिँ कतिको सही र कतिको गलत हो, ल मलाई तपाईँहरूले आफै भन्नुहोस् मलाई। उसको पर्सनल लाइफ हो, ऊ घुम्न पाउँछ, डुल्न पाउँछ, सकियो होइन। तर त्यही कुरालाई चाहिँ एउटा सानो कुरालाई लिएर चाहिँ यो यस्तो हो है, यसको क्यारेक्टर यस्तो छ है भनेर यो देखाउने जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिलाई हटाउनु पर्यो साथीहरू, ठिक छ? यो प्रवृत्तिलाई हटाउनु पर्यो। Please I request you guys, यो सबै भिडियोहरू डिलिट गर्नुहोस्, सबै भिडियोहरू डिलिट गर्नुहोस् प्लिज है। नेपाली भएर नेपालीको पहिचान दिलाउँ, अरूको खेदो खन्ने काम नगरौँ। राम्रो कुरा गर न यार, छ्या यार, के सोच्छ मान्छेले पनि, खालि यस्तै यस्तै कुरा निकाल्छ हो यो नेपालीहरू भन्ला यार, के हो यार, सबै गलतै हुन्छ भन्ने छैन नि यार। उसको आफ्नो हिसाबले जिन्दगी जिउँ यार। म लाइभ बसिरहेको छु, आनन्दले गीत गाइरहेको छु, एक्लै छु, गाइरहेको छु, आफ्नो हिसाबले गरिरहेको छु, ऊ आफ्नो हिसाबले पढिरहेछ। उसको चाहिँ लाइफमा गएर किन झाँक्नु पऱ्यो र? परेन नि त, ल छोडिदिनु क्या, त्यो परेन क्या। मेरो ल, मेरो ल, मेरो पऱ्यो ल, मेरो लाइफमा के भइरहेछ, मेरो अब हुनेवाला गर्लफ्रेन्ड को हो, कोसँग बिहा हुन्छ अब होइन, के हुँदैछ सुरेशको, त्यतातिर लागौँ न होइन। सुरेश कहाँ छ आजकल, दिनभरि कहाँ जान्छ, के गर्छ होइन, त्यतातिर लाग्ने भयो कि। खालि खेतो खनेको छ। म लिटरल्ली के चाहन्छु भन्दा नि गाइस, म धेरै कुरा केही चाहँदैन। मलाई इलिया पाउनै पर्छ भन्ने पनि छैन मलाई होइन, त्यो छँदै छैन। म फाइनल कुरा गर्छु है, एलिया मेरो हुनै पर्छ भनेर म भन्दिनँ कहिले पनि है। त्यो मैले मनको कुनै कुनामा एक्सपेक्टेसन पनि राखेको छैन होइन, सिधै कुरा भन्छु होइन। माया भनेको ओन्ली गिभिङमा पर्छ क्या, गिभिङ दिने मात्रै हो क्या गाइस, एक्सपेक्ट, ठिक छ। म सधैँ उसको भलो चाहन्छु, खुसी चाहन्छु सधैँ, जस्तोसुकै सिचुएसनमा पनि होइन। म उसको सधैँ भलो चाहन्छु, खुसी चाहन्छु। यसको बदलामा फेरि ऊ मेरो हुनुपर्छ अनि मात्र म खुसी चाहन्छु, त्यो होइन क्या। त्यो मैले कहिले पनि सोचेको छैन क्या गाइस। म खुसी चाहन्छु बस, चाहे त्यो कोहीसँग होस्, जोसँग होस् क्या होइन। ऊ खुसी छ, it's okay, I'm happy, I'm happy, ठिक छ। हो, म सिधै भन्छु, मैले माया गरेको हो होइन। तर माया गर्यो भन्दैमा मेरै हुनुपर्छ, मैले मेरै पाउनुपर्छ, मेरो भएन भने कसैको हुन दिन्न, त्यो टाइपको ममा छैन गाइस। मैले माया गरे हो होइन, सकियो, पाउनुपर्छ, एक्सपेक्ट राख्दिनँ म। उसले मलाई राम्रो व्यवहार गर्नुपर्छ, एक्सपेक्ट राख्दिनँ म, राख्दिनँ केही पनि।
बस म दिन्छु मात्रै होइन, उसको लाइफ राम्रो होस्, खुसी होस्, बस यही चाहन्छु। तर अहिले के भइरहेछ, गलत भइरहेछ। म चाहन्छु उसको खुसी होस्, जहाँ होस्, जोसँग होस्, जस्तो सुकै सिचुएसनमा होस्, उसको लाइफ राम्रो होस्, म यो चाहन्छु। ठिक छ? मसँग हुनुपर्छ भन्ने छैन, नो प्लिज। मैले त्यो एक्सपेक्ट राखेको पनि छुइनँ, राख्दा पनि राख्दिनँ होइन। भविष्य कसैले पनि देखाएको छैन, भोलि गएर के हुन्छ, कसरी चाहिँ उल्टिन्छ होइन, त्यो कसलाई के थाहा भनेको क्या, त्यो कसैलाई पनि थाहा छैन क्या। मेरो बस एउटै धारणा हो, म बस दिन्छु मात्रै होइन। त्यही भएर सानसानो कुरालाई लिएर ठुलो इस्यु बनाएर नपर्नुहोस् क्या। कतिपयले भन्छ सुरेश भाइ त अब देवदास भयो, यो भयो, त्यो भयो, त्यस्तो होइन गाइज, यो देवदासको कुरै होइन। देवदास भएको भए म रक्सी खाएर चुरोट खाएर हिँड्थेँ होला होइन, त्यस्तो केही पनि होइन। न म रक्सी खान्छु न चुरोट खान्छु होइन। म बस उसको भलो चाहन्छु, राम्रो चाहन्छु, उसको खुसी मेरो खुसी, बस यही हो मेरो फर्मुला नै यही हो। जहाँ खुसी हुन्छ म खुसी छु, फर्मुला नै यही हो गाइस। बाँकी उसको आफ्नो लाइफ जसरी जियोस्, अलवेज बिग रेस्पेक्ट सल्युट। किनकि मैले यो कुरा भुलेको छैन कि मेरो लाइफ बनाउने 70% हात चाहिँ इलियाको छ है, यो मैले भुलेको छैन कि। म मान्छेको एउटा गल्ती सानो चिजलाई लिएर म चाहिँ नि ठुलो कुरालाई कहिले बिर्सिँदैन क्या। हिजोको दिनमा सुरेश लामा स्ट्रगल पिरियडमा एउटा रुम भाडा तिर्ने पनि पैसा हुँदैन थियो, ठिक छ, एकदम सर्टेज अफ एभ्रिथिङ। तर उहाँ ऊ आइसकेपछि नै त हो नि मेरो यत्रो भएको, नत्र म त गीत गाउने त मान्छे नै हो, तपाईँहरूलाई पनि थाहा छ हो के। 70% उसको हात छ के, उसले मलाई जस्तो सुकै गरे पनि मैले त्यसलाई चाहिँ एप्रिसिएट गर्छु के गाइज, त्यसलाई चाहिँ एप्रिसिएट गर्छु, तपाईँहरूले पनि गर्नुहोस् क्या प्लिज। यो सानो सानो कुरालाई लिएर ठुलो इस्यु नबनाउनुहोस् क्या प्लिज गाइज, त्यस्तो होइन क्या, त्यो देखेको कुरा त्यस्तो हुँदैन क्या गाइज। ए अब त सकियो, यो भयो त्यो भयो, अरे यार के यार, किन यस्तो यार। ठिक छु त, म आफ्नो हिसाबले चलिरहेको छु, यसमा कहिले पनि डाउट नगर्नुहोस् क्या तपाईँहरू, बुझ्नुभयो नि। गाना म गाउँछु होइन, अब अलि आज पनि रेस्ट गर्छु म खासमा चाहिँ, किनकि अझै ठिक भइसकेको छैन होइन। म यो अब टिकटकमा यो भाइरल भएको देखेर चाहिँ अब स्क्यामरको कुरा आयो, म कसरी स्क्यामर भएँ अब होइन। म स्क्यामर भएको भए त अहिलेसम्म स्क्याम गरिरहन्थेँ होला होइन। स्क्यामर सिस्क्यामर त म जान्दिनँ के हो कुन्नी, जे हो त्यही भन्ने मान्छे हो। त्यही भएर बस के गाइज यार, प्लिज क्या, धेरै नउचालौँ क्या सबै कुरा यार, भयो यार, के उचालेर बस्नु भयो यार यस्तो कुराहरू झन् यार। हामी एउटा हिसाबले लाइफ चलाइरहेछौँ होइन, एउटा हिसाबले अहिले बढिरहेछ नि त जे भए पनि, फेरि त्यही फेरि त्यही, अब फेरि किन भनेको क्या, त्यस्तो राम्रो होइन नि त। फेरि त्यही, फेरि यो भयो रे त्यो भयो रे, हाय भगवान्, जिउन देऊ न यार, उसलाई पनि जिउन देऊ न यार।
भयो त। सबुत प्रमाण बिना चाहिँ हामीले बोल्नु, यो वकिल गर्नु ठिक होइन क्या। भित्री कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ न अरूलाई थाहा छ, के छ के छ अब के थाहा त होइन। होइन, उसको आफ्नो व्यक्तिगत कुराहरू कति होला हामीलाई थाहा छैन नि त। त्यत्तिकै हामीले हावा आएर या यस्तो हो यस्तो हो यो हो यस्तो गिफ्टर हो, गिफ्टरसँग चाहिँ फोटो खिचाएको छ भिडियो खिचाएको छ, ले खिचाउनु म पनि खिचाउँछु नि त, म चाहिँ खिचाउँदिनँ। ऊ रिता पनि सपोर्टर हो, रितासँग पनि खिचाएको मैले फोटो होइन। अनि सपोर्टरहरू सबैलाई म सबैसँग म त घुलमिल हुन्छु, कहिले कहिले त लाइभमै I love you पनि भनिदिन्छु होइन, म पनि भनिदिन्छु। सपोर्टर सपोर्टर, तर सपोर्टरसँग चाहिँ गलत सम्बन्ध हो भन्नु चाहिँ यो सबभन्दा ठुलो बेवकुफपन हो क्या गाइस। नसोची नसम्झी भन्नु केही पनि हुन्न के, नसोची नसम्झी यो गलत कसैको क्यारेक्टरमा गलत औँला उठाउनु हुँदैन के, बुझ्नुभयो नि।